प्रविधिले बनाउनु भएको छ हाम्रो साथीले,
ठुलो हुन्छ, माथिसम्म आउँछ।
उहाँलाई बधाई छ, बधाई। सबै आउनु होला, एकदम अफोर्डेबल प्राइसमा पनि पाउनुहुन्छ यो। धन्यवाद।
के गाई गोरुलाई के भोजहरूमा पकाउने
यो चाहिँ मोबिलबाट यहाँ मोबिल राख्ने, त्यसपछि लगभग 35-40 जनालाई खाना पाक्छ अरे 1 लिटर मोबिलले।
के भोजहरूको लागि र तपाईँलाई पार्टी प्यालेसतिर हो भने त्यही डिजाइनले बनाइदिन्छु म, एकदम फर्स्ट क्लास चुलाको लागि चाहिँ त्यस्तो हो।
चुलो बनाउने भाइ चाहिँ
यो चाहिँ अब यो चाहिँ घरको लागि हो। यो चाहिँ घरमा अब तपाईँलाई जस्तै अब सानो
रिस्क पनि भएन नि आगो लाग्ने गर्ने मोबिल भएपछि त।
केही हुँदैन। यहाँ पङ्खा एउटा सानो पङ्खा हुन्छ होइन, तपाईँलाई त्यसरी पङ्खा निकालिदिन्छ।
यो ग्यास भन्दा त यो त
भन्दाखेरि यो चुल्हाहरू आएकै छैन होइन, यो चुल्हाहरू नआएकोले गर्दा यो भाइरल चुल्हा हो यो। अनि एउटा दुइटा कसरी बनाएर होला 6-7 हजार भन्छ क्या, अस्ति मैले हेरेको थिएँ।
भाइरल चुला है।
यो यहाँ भयो। अब सानो ठुलो तपाईँलाई जस्तो गर्छु जत्रो बाल्छु भन्दा पनि हुन्छ। यो बालेर हेर्नु जहिले मात्रै देखिन्छ, यहाँ बाल्दिने, त्यसपछि यो बलिसकेपछि यो तत मात्रै चुहाएर फेरि। अनि यहाँ
हामीले मल्टिपर्पज पब्लिक लिमिटेड खडा गर्न खोजिरहेको छौँ क्या।
देखाउनु ग्यास लाने है यो चाहिँ
यस्ता यस्ता चिज गऱ्यो भने त अनि यसको त यही कति कट्छ त्यसपछि अब
यो त खतरा हो, यो खतरा हो।
यो ग्यास होइन, एउटा टिस्यु पेपर अनि एउटा थोरै त्यो अर्कै ओइल हुन्छ हाल्ने, त्यहाँ तेल हाल्ने।
आएर
फाल्ने चाहिँ
वेस्ट भएको फाल्ने हुन्छ नि भने त काम लाग्यो।
हजुर,
अब त्यो त हामीले त ओइल त फ्याँक्नै भएन, यो डबल फाइदा।
फाल्ने चिज त काम लाग्ने।
यो
मोबिल चाहिँ बलिसक्नु पऱ्यो नि त।
पर्दैन त, सकिँदा सकिँदै हुन्छ।
यो चाहिँ पेट्रोल
पेट्रोल हाल्दै छिटो सकिहाल्छ।
केही फरक पर्दैन मिक्स गर्दा।
त्यो अर्को त टिप्ने भयो त्यो आगोले।
यो चाहिँ अब आगो
फ्यान हावाबाट गर्ने अलिक ठुलो बनाउनु नि, ठुलो बनाउनु त हेरौँ त।
हजुर, ठुलो हुन्छ, ठुलो हुन्छ अहिले सकिसकेको छैन नि त, भर्खर
एकैछिन
एकछिन।
सकिसकेको छैन नि त।
आवाज चाहिँ आउँछ।
त्यो भाँडा कालो हुने यस्तो समस्या चाहिँ हुँदैन है।
आउने पनि हुन्छ भाँडा
ग्यासको सिलिन्डरको आवाज आए जस्तो भएर
टिस्यु पेपर भयो भने चाहिँ सहिलोसँग बल्ने।
इलेक्ट्रिक साइकल पनि छ पछाडि।
इलेक्ट्रिकबाट पनि चल्ने, पाडल पनि हुन्छ होला त्यसमा नै।
दुइटै हुन्छ दाजु।
यहाँ यतातिर ग्यास बोक्ने गाडी पनि छ, पानी बोक्ने गाडी।
सदुपयोग गरेर अब यो आगो बाल्न सक्ने अथवा चाहिँ कस्टको हिसाबले भन्नुभयो कि अब बिजुली हो क्या अरे, बिजुली चाहिँ
जम्मा उहाँले कस्ट चाहिँ 3500 भन्नुभएको छ साथीहरू सबैले।
कस्ट 3500 हो सुरुमा। सुरुमा त सिलिन्डर किन्दाखेरि पनि करिब करिब होइन
ग्यासको एकदम सदुपयोग।
सिलिन्डर किन्दाखेरि त्यही हो 4000 4500 भन्छ।
4500 भन्छ अझ।
उहाँले बनाउने ठाउँ पनि यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति प्रविधि मिलाएर बनाउनु भएको छ।
विदेशमा पनि आफू सकिन्छ। ए यो टर्बाइन बनाइरहेको हो, यो घरको जस्तो मान्छेलाई सोलर राखिरहेको हुन्छ नि, त्यो सोलर भन्दा बेस्ट हुन्छ।
यो चाहिँ के हो?
त्यो चाहिँ किन हुन्छ त भन्दाखेरि तपाईँलाई एउटा अब हावा आए पनि नआए पनि हावा आएको बेला त यसले चार्ज दिनु भइहाल्यो ब्याट्रीलाई होइन।
ए हावाबाट चल्ने यो।
हजुर, यो हावाबाट चल्ने घरलाई इन पुग्छ, जे चलाउनुहोस्, राइस कुकर, इन्डक्सन
अच्छा,
यहाँ भिएनआई कहाँ सम्पर्क गर्ने हो कि भन्छु
जस्तै
हावाबाट बिजुली उत्पादन भने जस्तो।
होला। यो चाहिँ ट्याङ्की हुन्छ, यसमा यहाँ चाहिँ ट्याङ्कीवाला ट्याङ्की राखेको छ, ब्याट्री यहीँ हुन्छ ट्याङ्कीभित्र, कसैले देख्दैन, इलेक्ट्रिकहरू यसमा केही नदेखिने हो। यो बस्दाखेरि हो, यो लेगट भन्छ
यो साइकलमा ब्याग पनि हुन्छ, ब्याग गियर पनि हुन्छ।
यसमा ब्याट्री होइन, जस्तै पाइडल पनि बाइक जस्तो, बाइकमा अब पाइडल पनि ब्याट्री पनि भएको छ त्यो दुवै।
यो चाहिँ तपाईँले बनाइसक्नु भएको छैन, यो पहिलो होला,
यो मैले भर्खर सुरु गरेको, यो बनाउँदा बनाउँदै मलाई चुलाको अर्डर आएकोले गर्दाखेरि यो हजुरलाई जत्रो चाहिन्छ आगो, अब ठुलो चाहे ठुलो हुन्छ, सानो चाहे सानो हुन्छ। अहिले आगो सकिसकेको छैन, भर्खर मैले यो कागजले सघाएर
पहिलोचोटि देख्दैछु नेपालमा।
लाइसेन्स त
लाइसेन्स पनि नचाहिने।
पर्दैन यसलाई त पाइडल पाइडल भएपछि यसलाई लाइसेन्स पर्दैन,
ए त्यो अर्को त्यो चाहिँ त्यो त्यसलाई पनि चाहिन्छ।
त
त्यो त्यसको बारेमा पनि भनिदिनु,
यसबारे भन्नु।
त्यो भित्रलाई पनि पर्दैन।
त्यसको बारेमा
यसलाई यहाँबाट चलाएर भित्र आउनु थियो। यो चलाएर घुमाउने होला है कसरी?
हेर्नुहोस् है। ए दाइ, यो चाहिँ 1 घन्टा ब्याट्री चार्ज गरेपछि 80 किलोमिटरको रेन्ज दिन्छ यसले। हेर्नुहोस् त, ए
जस्तै अब पाइडलले पनि भयो, ब्याट्री अलिक कम भइरहेको छ, तान्नलाई गाह्रो भयो भने पाइडल पनि हाल्ने, आक्सिजनबाट पनि मस्त जस्तो उकालो पनि जान्छ।
चुलो बोलेन नि त यार, चुलो बोलेन नि, बन्द भयो।
हजुर,
यसको पनि कस्ट भनिदिनु मिल्छ?
यो चाहिँ अहिले अब किनभने आफ्नै देशमा बनेकोले गर्दा यो धेरै कस्ट छैन। मैले अहिले चाहिँ अब किन बेच्नु पऱ्यो भनेर मैले यसलाई दिनु पऱ्यो भने चाहिँ म सस्तोमै दिने हो।
कति भन्न मिल्छ? कोही अर्डर गर्ने पनि हुन सक्छन्।
1.20।
1,20,000मा तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस् त, अहिले हाम्रो अध्यक्षजी पनि सहकारी पीडित महासङ्घको अध्यक्ष कुशलव केसीजीले पनि अहिले यहाँ ट्रायल गर्दै हुनुहुन्छ। यो इलेक्ट्रिक स्कुटर भन्ने कि के भन्ने, हेर्नुहोस् त कस्तो प्रविधि। महावीर पुनसँग पनि उहाँ
स्कुटर भन्ने कि साइकल भन्ने कि मोटरसाइकल ट्राइसाइकल भन्नु पऱ्यो।
ब्याट्रीबाट यो
नथाक्दो रहेछ।
एक घन्टा चार्ज गरेपछि ल हेर्नुहोस् त।
एक घन्टा चार्ज गरेपछि 80 किलो कति 7वटा गियर कति छ भने होइन।
अन्त
लग्जरियस रहेछ।
यहाँ झोला पनि छ, तपाईँ कतै टाढाको दूर यात्रा गर्दै हुनुहुन्छ भने झोला पनि छ। हेर्नुहोस्,
त्यो ग्यासभन्दा अगाडि आउँदैछ
यत्रो राम्रो आउँदो
एकैछिन आउँछ।
टिस्यु यस्तो गर्ने, यसलाई भिजाउने टिस्युलाई पहिला
ए यो टोइलेटको टिस्यु त्यही होइन र टोइलेट नै
यो टिस्यु पेपर
अझ यसको ठुलो आउँदैछ कि
यसको
घटाउनु मिल्यो क्या।
यता घटाउने बढाउने मिल्छ। ल
यो बढाउनु पऱ्यो भने फेरि यो हावा त हो नि, जति हावा दियो त्यति हो।
पनि बाल्न पाइने रहेछ
ए हावा
मोबिल वेस्टेज हुने मोबिल हो।
यहाँ छिटो भयो। त्यो आगै बाल्ने हो भने साउकाउनु राख्नु पाइयो है। अलिकति भनेपछि पसलले गर्नु भर्खर चाहिँ भन्दै तपाईँले किन घट्यो त?
यो चाहिँ सानो
मम्मी सक्यो भने
मोबिल छैन त्यहाँ, मोबिल छैन,
चुलो, त्यहाँबाट चाहिँ मोबिल राखिन्छ बाइकको सर्भिसिङ गरेर फालेको मोबिल।
त्यहाँ मोबिल छैन, मोबिल
अब इलेक्ट्रिक यहाँबाट अब यसलाई जम्मा 3 युनिटदेखि 5 युनिट महिनाभरिमा ठुलो सानो गर्ने पनि छ।
होस् होस् अब भयो भयो भयो। अहिले त दुई थोपा हाल्यो।
त्यसमा पनि सकिन्छ, कम आफूले खोल्नु पऱ्यो
त्यो डढाएको त 50 रुपियाँ त हो नि
आवश्यकता अनुसार
आवश्यकता अनुसार। अब त्यो चाहिँ यो बलिराखेपछि चाहिँ तपाईँले कप मात्रै खोल्ने हो क्या, टप मात्रै चुहाउने हो, थोरै मात्रै चुहाउने हो।
100 रुपियाँ भयो भने तपाईँलाई इनफ हो। अब तपाईँको 6000को काम 100 रुपियाँले हुने भयो क्या। 6000।
ठाउँ सानो बनाएर होइन राख्ने, जता जता हावा छ त्यता त्यता घुम्ने हो क्या यो फेरि त्यो टाइपको बनाउनु लागेको चाहिँ।
ल हावाबाट बिजुली उत्पादन गर्दै हुनुहुन्छ।
अब ठुलो बनायो भने दसैँ जसै ठुल्ठुलो बनाउँदाखेरि त हामीलाई 1 लाख पुग्ने पनि बनाउनु सकिन्छ, तर अहिले मैले सानो बनाएर घर घरमा सोलरको चार्जर चाहिँ यो दिउँ भन्ने सोच हो। अब फेरि केही समय पछाडि चाहिँ रकेट बनाउने सोचमा हो,
है
ओ
पहिलादेखिको इच्छा पनि हो र मलाई आउँछ पनि, म गर्छु पनि। अब यो चाहिँ एउटा बनाउनु म पढेको छुइनँ धेरै, 7-8 क्लास पढेको हो।
पढाइ चाहिँ कति छ तपाईँ? ए हेर्नुहोस् त, नपढेर पनि हाम्रो केपी ओलीले 8 कक्षाले चाहिँ देश चलाउनु भएको छ
दिमाग हो।
म
भने
होइन यो देशै
प्र्याक्टिकली हो,
उहाँले इलेक्ट्रिक
नपढेर चलाउनु भ्यायो भने
म प्र्याक्टिकली हो, थ्योरी चाहिँ होइन दाजु होइन।
इन्जिनियरलाई पनि मात पाउने भयो।
मैले दिएको रुचि राख्नेहरू, म केही गर्छु भन्नेहरूलाई म ठाउँ पनि दिन्छु, भोलि गएर म उनीहरूलाई पनि सिकाउँछु।
ल त
सुनसरी।
धरान सुनसरी।
ल